बजे बटुक बनाउन चाहिँ 1 घन्टा लाग्यो। 1 घन्टा लाएर यो कुट्नी बनाएर चाहिँ म भर्खर आएर यति कालो हुन्छ। हेलो एभ्रिवान, नमस्कार, झोरेले, welcome welcome back to my YouTube channel। हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ र भिडियोमा पनि आज फेरि अर्को ब्लग भिडियो लिएर म आइसकेको छु नलपुरबाट पार्वती बुढा प्रेमी। मैले चाहिँ कहिलेकाहीँ यसो ब्लग भिडियोहरू बनाउने गर्छु। आज फेरि मैले चाहिँ के को बारेमा भिडियो बनाउँदैछु भनेर हजुरहरूले थाहा पाइसक्नुभयो by the title and thumbnail हेरेर पनि। म चाहिँ यत्रो ठुलो रास माथिपट्टि छेउमा बसेर यहाँनिर म चाहिँ बल्ल भर्खर घरबाट आएर घाममा घाम लागेको छ, बेसी मारी घाम लागेको छ, तर चाहिँ मैले सेफको लागि यस्तो बाक्लो बाक्लो कपडा, लाम्बाउले कपडा लगाएको छु र म चाहिँ यहाँ तोरी ठटाउनलाई 1 घन्टा, हेर्नु न साथीहरू, यो चाहिँ बनाउन चाहिँ 1 घन्टा लाग्यो। 1 घन्टा लाएर यो कुट्नी बनाएर चाहिँ म भर्खर आएर यति गराएँ। अब यति धेरै छ, कति धेरै छ म देखाउँछु तपाईँलाई। यति धेरै छ, देख्न सक्नुहुन्छ, यति धेरै तोरी छ। यति धेरै तोरी चाहिँ मैले ठटाएर सक्नुपर्ने छ। हजुरहरूले मेरो भिडियो हेर्नु भएको छ भने यहाँदेखिको अगाडिको भिडियो, म चाहिँ घरमा एक्लै छु, सासू ससुरा चाहिँ घरमा हुनुहुन्न, प्रिन्स चाहिँ स्कुल गइसक्यो। म चाहिँ यहाँनिर तोरी ठटाउँदैछु। आज आमा बाबा आउनुहुन्छ, सासू ससुरा चाहिँ आज आउनुहुन्छ, बाबा आमा चाहिँ गाउँदेखि आज आउनुहुन्छ। के के ल्याउनुहुन्छ म हजुरहरूलाई पनि देखाउँछु। गाउँदेखि बिहामा जानुभएको नि त पक्कै पनि के भन्छ त्यसलाई, बारा त ल्याउनुहुन्छ होला। बारा मतलब बारा मगरहरूको बिहामा नभई नहुने बटुक, बारा बटुक जे पनि भन्छ त्यसलाई, त्यो त ल्याउनुहुन्छ होला। हजुरहरूलाई देखाउँछु म। म चाहिँ अब स्टार्ट गर्छु। आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला।
अघि मैले भनेको थिएँ त बारा त ल्याउनुहुन्छ ल्याउनुहुन्छ भनेर। बारा मतलब यो के भन्छ अरे, बटुक। यति धेरै सेलरोटी, बटुक। अनि यो चाहिँ बज्यूलाई, बज्यै हाम्रो त आमा त बज्यै पर्नुभयो नि त। अनि बज्यै बटुक हेर्न कति ठुलो छ। आमा आएर नुहाइधुवाइ गर्नु लाग्नुभएको छ। म चाहिँ भर्खरै खेतबाट आएर बसेछु। अब चाहिँ यो तताएर खाने। म चाहिँ अब यसलाई तताउँछु अनि चियासित खाने। अझ बाँकी छ थोरै। घाम पसिना भएर आएको छु खेतबाट म। यति ठुलो छ यो, हेर्नु न।